यहाँ आउन मन लागेकै हो भने चाहिँ एकचोटि फेरि सोचिदिनु होला, होइन? यहाँ चाहिँ मैले हुन त म भाइरल भइदियो कि त्यो भिडियो हेरेर चाहिँ धेरैभन्दा धेरै साथीले यहाँ आउनको लागि प्रोसेस नगरेका साथीहरूले पनि यहाँको बारेमा चाहिँ धेरैजनाको चाहिँ मनमा एक किसिमको खुल्दुली जिज्ञासा र लामो समयपछि चाहिँ यो भिडियो बनाउँदैछु र निकै लामो समय भयो टिकटकहरूमा, युट्युबमा चाहिँ भिडियो चाहिँ पोस्ट गरिरहेको छैन।
गर्न चाहन्छु।
आफ्नै व्यस्तताले भनौँ न, आफ्नै कारण व्यस्तताले गर्दा भिडियो पोस्ट गर्न सकिरहेको छैन। र आज चाहिँ यो भिडियो बनाइरहेको छु। र यो भिडियो स्पेसली हुन त धेरैजना साथीहरूले आफ्नै किसिमको कमेन्ट लेख्नुहुन्छ र त्यो कमेन्टलाई कतिपय कमेन्टहरू चाहिँ हुन त म प्रायःको कमेन्टहरू पढिरहेको हुन्छु र कतिपयको कमेन्टहरूलाई फेरि अलि सकारात्मक तरिकाले व्यक्तिहरूले यस्तो कमेन्ट गर्नुभएको छ जसले चाहिँ यो मोरिससको बारेमा चाहिँ मैले भिडियो पोस्ट गरिरहँदा यहाँ चाहिँ जस्तो यहाँ आउनलाई प्रेरणा मिलेको, प्रेरित गरेको टाइपको कमेन्ट लेखिराख्नु भएको छ। हामीले कसैलाई यहाँ आउनलाई प्रेरित गरिरहेका छैनौँ। यदि तपाईँलाई लाग्छ मैले पनि पछिल्लो समयमा एउटा दुईवटा भिडियो यति भाइरल भइदियो कि त्यो भिडियो हेरेर चाहिँ धेरैभन्दा धेरै साथीले यहाँ आउनको लागि प्रोसेस नगरेका साथीहरूले पनि यहाँको बारेमा चाहिँ धेरैजनाको चाहिँ मनमा एक किसिमको खुल्दुली जिज्ञासा छ र त्यो जिज्ञासा भएको कारणले धेरैजनाले क्वेसन गर्नुहुन्छ यहाँको बारेमा, धेरैभन्दा धेरैजनाले क्वेसन गर्नुहुन्छ र मैले सही तरिकाले मैले जानेको, मैले बुझेको र अलिक पोजिटिभ तरिकाले मैले सबैजनाको चाहिँ मलाई इनबक्समा गर्नुभएका म्यासेजहरूको चाहिँ सबैको चाहिँ रिप्लाई गरिरहेको छु, गरेको छु र आउने दिनहरूमा पनि निरन्तर गरिराख्ने छु पनि भन्न चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, यदि मैले भिडियो बनाइरहँदा तपाईँ प्रेरित भएर यहाँ आउन मन लागेकै हो भने चाहिँ एकचोटि फेरि सोचिदिनु होला, होइन? यहाँ चाहिँ मैले हुन त म प्रायःजसो यथार्थ कुराहरू गरिरहेको हुन्छु र कतिपय व्यक्तिहरूले अलिक चिल्लो, अलि राम्रो पक्ष मात्र चाहिँ यहाँको चाहिँ बोलिराख्नु भएको हुन्छ। त्यो भिडियो हेरेर पनि अलि नलोभ्याउनु होला र यथार्थ कुरा बुझेर मात्र प्रोसेसिङ गर्नु होला पनि भन्न चाहन्छु।